हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
अगाडि रोस्टममा चढाउन दिएको फूल हर्क साम्पाङले आफै लाएका छन्, देख्न सक्नुहुन्छ। यस विषयमा तपाईहरूलाई के लाग्छ? यति बेला उनी यो भिडियोले ट्रोलको शिकार बनेका छन्।
यो पछिल्लो समय हर्क साम्पाङको बारेमा मान्छेहरूले केही नभेटेर यस्तो खालको प्रोपोगन्डा गर्दैछ क्या। हाम्रो नेपाली समाज यस्तो मानवताहीन हुँदैछ यति बेला हैन। सानो सानो कुराहरूलाई पनि त्यसलाई बिग इस्यु बनाएर यस्तो अफवाहहरू फैलाउने, खिसीटिउरी गर्ने, गाली गलौज गर्ने यस्तो खालको देखिन्छ क्या आजभोलि हैन। वास्तवमा भन्ने हो भने यसमा चाहिँ गल्ती चाहिँ तपाईँहरूले के देख्नुभयो? एउटा सिस्टरले माला दिनुभएको छ, उहाँले लाउनु भयो, बिग्रियो के त अब? हुन त कतिपय मान्छेहरूले अलिकति भ्युज कमाउनुको लागि मेरो हर्क साम्पाङको नाम बेचेर विभिन्न खालको अफवाह फैलाइराखेको छ। यस्तो मान्छेहरूलाई चाहिँ ठाउँ नदिनु पर्ने हो हामीले, हैन, वास्ता नगर्नुपर्ने। तर यो भिडियो क्लिपको मुनिपट्टि हर्क साम्पाङज्यूलाई चाहिँ एकदमै गाली आएको देखेर मैले यो भिडियो क्लिपको बारेमा म बोल्न बाध्य भएँ। हर्क साम्पाङज्यूलाई एकदमै ठुलो आरोप लाग्ने भनेको हर्क साम्पाङ जातिवादी नेता हो भन्छ मान्छेहरूले, हैन। हर्क साम्पाङज्यूले आधिकारिक रूपमा कहाँनिर कुन ठाउँमा कहिले मेरो जातिभन्दा बाहिरको मान्छे नआइजाऊ भनेर कहाँ चाहिँ भनेको छ? त्यस्तो भिडियो क्लिप कहीँ पाउनुहुन्छ भने मलाई पठाइदिनुहोस्, हैन। वाहियात त्यो बदनाम गर्ने भनेर वाहियात तरिकाले जे पाए त्यही बोल्ने होइन क्या आज, हैन। अहिले पार्टी विस्तार हुँदैछ, जानुहोस् न, सहयोग गर्नुहोस् न। श्रमदानमा तपाईँहरू कोही जानु नै हुन्न। को चाहिँ बाहुन छेत्रीहरू चाहिँ श्रमदानमा गएको देख्नु भएको छ? आफै नजाने, हैन, पार्टीमा संलग्न आफै नहुने, पार्टीको सदस्यता आफै नलिने, अनि भन्ने बेला के भन्ने भने अनि उसको आफ्नो जातको मान्छे मात्रै उसको पार्टीमा छ भन्छ। मलाई कस्तो लाग्छ भने यति ननसेन्स कुरा लाग्छ यो कुराहरू। हाम्रो नेपालमा हेर्नुहोस्, जातीय कुराहरू, धार्मिक कुराहरू उठाएर जसले राजनीति गरिरहेछ, जसले चाहिँ अफवाह फैलाइरहेछ, यिनीहरूले नेपालमा एक न एक पटक जातीय युद्ध गराउँछ गराउँछ क्या। नेपाल भनेको यस्तो राष्ट्र हो कि यहाँ हजारौँवटा जातहरू छ हामीसँग, हजारौँवटा धर्म संस्कृतिहरू छ क्या, हैन। तर पनि हामी एक ढिक्का एउटा धागोमा उनिएर हामी माला जस्तो भएर बसेको छौँ, हैन। एकअर्काको सम्मान गरेको छौँ, एकअर्कालाई मानेको छौँ, एकअर्काको धर्मलाई सम्मान गरेका छौँ। यो जसले चाहिँ जातीय कुरा, धार्मिक कुराहरू उठाएर आज बोलिराखेको छ, मिडियामा चाहिँ प्रचारबाजी गरिराखेको छ, म त छातीमा हात राखेर भन्दैछु, यिनीहरू भनेको विदेशीबाट परिचालित मान्छेहरू हो। यिनीहरूलाई इग्नोर गर्न जानेन भने यो देश टुक्रा टुक्रा मात्रै होइन कि यो देशमा मान्छे बस्न नसक्ने अवस्था हुन्छ। यति कुरा लेखेर राखे हुन्छ। हेर्नुहोस्, मैले हरेक पटक भन्ने गरेको छु, हाम्रो समाज यति संवेदनशील समाज छ, यति क्रिटिकल समाज छ, यो कुरामा हामीले बेलैमा ध्यान दिएनौँ भने देश अस्तव्यस्त हुन्छ। हेर्नुहोस्, त्यसकारण राजनीतिमा जातीय कुरा, धार्मिक कुराहरू प्लिज नउठाइदिनुहोस्, हैन। यदि देशप्रतिको माया कुनै नेतामा छ भने त्यो हर्क साम्पाङ। हेर्नुहोस्, यो नेपाल भूमिप्रति यति समर्पित देख्छु त्यो मान्छेलाई मैले, हैन, त्यतिको देशभक्त मैले अरू नेतामा देखाएको छैन। मैले स्वीकार नै गरेको छु, हो उहाँको अलिकति छुच्चो बोली छ, तर यथार्थता के हो भने सत्य कुरा जहिले पनि तितो हुन्छ क्या। यो कुरा सबैले बुझ्नु जरुरी छ। नेपालका कुन चाहिँ नेताहरू आफ्नो स्वविवेकले चलेको छ त्यति भनिदिनुहोस् न। कुन चाहिँ पार्टी स्वविवेकले चलेको छ? कुन चाहिँ पार्टीले नेपालको माटो सुहाउँदो सिद्धान्त प्रतिपादन गरेर यो देशलाई सुहाउने रणनीति बनाएर अगाडि बढेको छ, त्यति कुरा भनिदिनुहोस् न त। हामीले देखेको छौँ नेपालमा जुनसुकै चेन्जेस हुँदा भारतले प्रत्यक्ष हस्तक्षेप गरेको त हामीले देखेका छौँ नि त। किन छ त्यो? किनभने हाम्रा नेताहरू दलाल भएर हो, हाम्रा नेताहरू बिकाउ भएर हो, हाम्रा नेताहरू निकम्मा भएर हो। यदि नेताहरू राष्ट्रियताप्रति वफादार हुन्थ्यो भने यो स्थिति आउँदै आउँदैन थियो क्या, आउँदै आउँदैन थियो। त्यसकारण एउटा कुरा हामीले बुझ्नै पर्ने कुरा के भने हामीले देश निर्माण गर्ने हो, देशलाई एउटा अग्रगामी दिशामा अगाडि बढाउने हो भने हामीले बेलैमा सचेत हुनु जरुरी छ। विभिन्न खालको प्रोपेगन्डा फैलाएर, विभिन्न खालको अफवाह फैलाएर, खिसीट्युरी गरेर साँच्चै भन्ने हो भने जसरी हर्क साम्पाङलाई लखेटिएको छ त्यही प्रकारले अन्य कुनै पार्टीका मान्छेहरूलाई अझ अझ चुच्चे नाक भएका मान्छेहरूलाई लखेट्ने हो भने अहिलेसम्म धर्मयुद्ध भइसक्थ्यो होला नेपालमा, हैन। त्यो प्रकारको त्यतिसम्मको तिरस्कार र घृणा पनि नफैलाउँ क्या हामी। तपाईँले यो भिडियो क्लिपको मुनिपट्टि हेर्नुभयो भने तपाईँले हेर्न नसकिने, बोल्न नसकिने शब्दहरू त्यहाँ लेखिएको छ क्या। यस्तो पनि हुन्छ यार। अब तपाईँलाई यो भिडियो क्लिपमा तपाईँले गाली गर्नुपर्ने केही अवस्था देख्नु भएको छ हैन? केही देख्नु भएको छ तपाईँहरूले? मलाई कस्तो लाग्छ भने कतिपय मान्छेहरूलाई हर्क साम्पाङको अनुहारै मन पर्दैन कि जस्तो लाग्छ मलाई, हैन। राम्रो नराम्रो जस्तो सुकै कर्म गरोस् गाली गरेकै हुन्छ क्या कतिपयले। अत्याचारको सीमा नागिसकेपछि ढुङ्गा पनि पोल्छ अरे क्या। अब कतिपय साथीहरूले चाहिँ हर्क साम्पाङको समर्थकहरू अराजक छ, लखेट छ, गाली गलौज गर्छ भन्छ, हैन। तपाईँहरूले हुँदै नभएको प्रोपोगन्डा फैलाउनुहुन्छ, हैन, हुँदै नभएको अफवाहहरू फैलाउनुहुन्छ, अनि तपाईँहरूलाई चाहिँ मेयर हर्क साम्पाङको समर्थकले लखेट्नु परेन? कहिले पनि यति कुरा याद राख्नुहोस्, तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने प्रेम फर्किन्छ क्या, हैन। माया गर्नुहुन्छ भने माया नै आउँछ। तपाईँले कसैलाई गाली गर्नुहुन्छ भने गाली नै फर्किन्छ। तपाईँले कसैलाई ढुङ्गा हान्नुहुन्छ भने उसले पनि अर्कोले पनि ढुङ्गै हान्छ क्या। त्यस कारण आफूले म के गर्दैछु भन्ने कुरा बुझ्नुहोस् र यो बिना तुकको कुरा गरेर अफवाह फैलाउन छोड्नुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय Nepal. Thank you for watching.
Harka Sampang दाइको नयाँ पोस्ट सायद रवि दाइको लागि होला होइन। यो चाहिँ मलाई चित्त बुझेन क्या, हुन्छ नि। मैले चाहिँ हर्क साम्पाङ दाइको सपोर्ट गर्दा चाहिँ डोको डोको गाली पनि खाएँ र डोको डोको माया नि पाएँ, हुन्छ नि। त्यहाँदेखि त्यो बिचमा चाहिँ मलाई कसैले केही सोध्यो भने, जस्तै अब हर्क साम्पाङको सपोर्टर होस् भनेर सोध्यो भने चाहिँ हो म हर्क साम्पाङको सपोर्टर हो, तर म चाहिँ राइटलाई राइट रङलाई रङ भन्छु भनेको थिएँ। त्यही भएर यो चाहिँ मलाई चित्त बुझेन, अब मेरो नजरमा चाहिँ यो राम्रो होइन है। अब किन भन्दा चाहिँ होइन, अब मैले सपोर्ट गरेर नि हुनसक्छ होइन, अब तपाईँहरूलाई मन नपर्ला त्यो एउटा छुट्टै ठाउँ छ, तर मैले चाहिँ सुरुदेखि नै बालेन, रवि र हर्कलाई चाहिँ एउटै स्थानमा राखेको छ होइन। तर समय अनुसार चाहिँ हुन्छ नि, अब रवि दाई चाहिँ अब भित्रको भित्रै हुनुभयो, उहाँलाई चाहिँ कसैले चासै गरेन होइन, उनीहरूले अब निकाल्ने हो कि के गर्ने हो कि उसको मुद्दाको छलफल चाहिँ हुँदै भएन र उसलाई चाहिँ उसको बारेमा चाहिँ मैले धेरै भिडियो बनाएको हो पहिला होइन। अनि त्यहाँबाट हुँदै नभएर लु यो मुद्दा चाहिँ अब केही अगाडि केही नयाँ आयो भने बोल्नुमा, नभए बोल्दिनँ भनेर म चुपचाप लगाएर बसेको थिएँ होइन। अनि त्यहाँबाट बालेन दाईको पनि सपोर्ट गर्दै थियो, त्यहाँपछि हर्क दाईको पनि सपोर्ट गर्दै थियो होइन, त्यहाँबाट यो तिनटैको सपोर्ट गर्दै थियो। अनि त्यहाँबाट रवि दाईको त्यस्तो भयो, अनि बालेन दाईको आयो, बालेन दाईको पालो पनि त्यस्तो त्यस्तो भयो, अनि बालेन दाईसँग नि अब यस्तो यस्तो अब चाहिएको बेला मात्र बोल्दैन, बालेन दाईको बारेमा बोल्न छोड्यो। त्यहाँपछि हर्क साम्पाङ दाईलाई मात्र नम्बर 1मा लिएर हिँडेको होइन। तर हर्क साम्पाङ दाईको पोस्टदेखि चाहिँ मलाई चित्त बुझेन क्या। अब किन भन्दा चाहिँ होइन, हिजो अस्ति चाहिँ अब तपाईँले पनि सपोर्ट गर्नुभएको रवि दाईलाई होइन, अब पोडकास्टतिर जाँदा कता कता कसैले सोद्धा रवि कि बालेन भन्दासम्म अब तपाईँले चाहिँ रवि चुज गर्ने मान्छे हो होइन। बट आएर चाहिँ अब रवि दाईको लागि होला होइन, अब यो यसो ह्याकस्याक भएर अब यताउति कुरा आयो भने त मलाई थाहा छैन होइन, अब सबैजनाको त्यस्तै आउँछ, अब कुरा आउन नि सक्छ, बट यो चाहिँ राम्रो होइन क्या, हुन्छ नि। अब कसले भड्कायो तपाईँलाई, कसले के गरेछ थाहा छैन होइन। अब तपाईँको पार्टीमा नि अब धेरै चाहिँ अब चित्त नबुझ्दो मान्छे नि गएको छन्, जनतालाई चित्त नबुझ्दो मान्छे नि गएको छन्। अब त्यो तपाईँले जुन तरिकाले लानुभयो चाहिँ सबै एउटै हो होइन, उनीहरूले कुनै क्राइम गरेको होइन, त्यही भएर उनीहरूलाई स्वागत छ भन्नु त्यो एकदम राम्रो सोच हो होइन, एकदम त्यसलाई सम्मान छ होइन। तर कति चित्त नबुझ्दो मान्छेहरू छन्, अब तपाईँलाई चाहिँ कसले के भन्यो, यो चाहिँ अलिकति नराम्रै हो क्या।